खरायो र कछुवाको कथा। एउटा समयको कुरा हो। जङ्गलमा एकजना खरायो र एकजना कछुवा थिए। खरायो दौडनमा धेरै तेज थियो। ऊ जहिले पनि घमण्ड गर्थ्यो। ऊ आफ्नो गति देखाएर अरू जनावरलाई हेप्थ्यो। एक दिन उसले कछुवालाई भने, "तँ त निकै ढिलो हिँड्छस्, म त तेरोभन्दा 100 गुणा छिटो छु।" कछुवाले मुस्कुराउँदै जवाफ दियो, "साँच्ची होला, तर प्रयास नगरी कसरी थाहा पाउने? आओ, दौड प्रतियोगिता गरौँ।" खरायो हाँस्यो र भन्यो, "ठिक छ, हेरौँ को जित्छ।" भोलिपल्ट जङ्गलका सबै जनावरहरू भेला भए। दौड हेर्न सुरुवात भयो। खरायो दौड्न थाल्यो र कछुवा बिस्तारै अघि बढ्न थाल्यो। खरायो धेरै अघि पुग्यो र सोच्यो, "कछुवा त अझै पर छ, अलिकति आराम गरौँ।" र ऊ बोटमुनि सुत्न बस्यो। तर कछुवा बिना रोकिए अगाडि बढिरह्यो। ऊ थकाइ लागे पनि रोकिन, बिस्तारै तर लगातार हिँडिरह्यो। केही समयपछि उसले खरायोलाई सुतिरहेको देख्यो, तर केही नबोली अगाडि बढ्यो। अन्तत कछुवा अन्तिम बिन्दुमा पुग्यो। जब खरायो बिउजियो, ऊ दौडिन थाल्यो, तर ढिलो भइसकेको थियो। कछुवा पहिल्यै जितिसकेको थियो। सबै जनावरहरूले कछुवालाई बधाई दिए। खरायो लाज मान्यो र आफ्नो घमण्ड त्याग्यो। कथाबाट शिक्षा: धैर्य, निरन्तर प्रयास र आत्मविश्वासले सफलता ल्याउँछ। घमण्ड कहिल्यै राम्रो हुँदैन।